अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। नवनियुक्त 3 मन्त्रीद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रपतिद्वारा संघीय संसदमा 2 सचिव नियुक्त। गण्डकीका मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत। सुन अहिलेसम्मकै महँगो, तोलाको 1,11,800 रुपियाँ पुग्यो। विदेशमा अध्ययनका लागि प्रदान गरिने स्वीकृति पत्र अब अनलाइनबाट लिन सकिने। अफगानिस्तानमा उपचार हुन सक्ने रोगबाट दैनिक 167 जना बालबालिकाले ज्यान गुमाउँदै र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नवनियुक्त 3 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित समारोहमा शपथ गराउनु भएको हो। शपथ समारोहमा उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत सहभागी थिए। नेपाली काङ्ग्रेसबाट धनराज गुरुङ, मोहन बस्नेत र डिगबहादुर लिम्बू हिजो मन्त्री नियुक्त भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुरुङलाई कानुन, बस्नेतलाई स्वास्थ्य र लिम्बूलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको थियो। यो सँगै वर्तमान सरकारमा काङ्ग्रेसबाट मन्त्रीको संख्या 8 पुगेको छ भने अझै 2 मन्त्रालय रिक्त छन्। रिक्त खानेपानी र वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले सम्हाल्नु भएको छ। नवनियुक्त कानुन मन्त्री गुरुङले आफूले न्याय प्रणालीलाई छिटो छरितो बनाउने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयमा पद बहालीपछि पत्रकारसँग कुराकानी गर्दै न्याय प्रणाली छिटो छरितो बनाउने बताउनु भएको हो। मन्त्री गुरुङले आफूले सुशासनलाई प्राथमिकता दिएर काम गर्ने पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा दुई सचिव नियुक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेको सिफारिसमा प्रतिनिधि सभा सचिवमा पद्मप्रसाद पाण्डे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको सिफारिसमा राष्ट्रिय सभा सचिव सुरेन्द्र अर्याललाई नियुक्त गरिएको हो। पाण्डे र अर्याललाई यही वैशाख 17 गते नियुक्तिको लागि सिफारिस गरिएको थियो। दुवै सचिवलाई नियुक्त गरेको पत्र राष्ट्रपति कार्यालयबाट संघीय संसद सचिवालयलाई प्राप्त भएको संसदका महासचिव भरतराज गौतमले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा सचिव गोपालनाथ योगी र राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालको कार्यकाल वैशाख 15मा सकिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सचिव एवं सांसद टोप बहादुर रायमाझीलाई बाटोबाटै पक्राउ गर्नु रहस्यपूर्ण भएको बताउनु भएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले उपप्रधानमन्त्री बनिसकेको मान्छे भागेर कतै जान नसक्ने भए पनि षड्यन्त्रपूर्वक बाटोबाट नै समाउनु रहस्यमय भएको उल्लेख गर्नुभएको छ। उहाँले कुनै पनि बेला दोषी उम्किनु नहुने र निर्दोष फस्नु नहुने भन्दै फसाउने षड्यन्त्र रचिएको भए सह्य नहुने चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्रीसँग आफूले समसामयिक राजनीतिक विषयमा छलफल गरेको र सांसद रायमाझीलाई पक्राउ गरेको कुरामा पनि ध्यानाकर्षण गराएको उल्लेख गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संसदबाट विश्वासको मत पाउनु भएको छ। पाण्डेले माग्नुभएको विश्वासको मतको पक्षमा आज 35 जनाले मत दिएका छन् भने विपक्षीमा 22 मत परेको छ। राप्रपा तटस्थ बसेको छ। पाण्डेलाई काङ्ग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङसहित 35 सदस्यले विश्वासको मत दिएका थिए। नेकपा एमालेका 22 सांसदले विपक्षीमा मत हालेका छन्। राप्रपाका 2 सांसद भने तटस्थ बसेका छन्। गएको पुस 25 गते माओवादी राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका एमालेका खगराज अधिकारीको सरकार वैशाख 9 मा ढलेपछि गण्डकीमा काङ्ग्रेस माओवादीको बहुमतको सरकार गठन भएको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन भएपछि विभिन्न निजामती कर्मचारी संगठनहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। संघीय निजामती सेवा ऐनमा सरकारले आफ्ना सुझाव नसमेटेको भन्दै विभिन्न माग राखेर कर्मचारी संगठनहरूले आन्दोलनको सुरु गरेका थिए। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले आज संयुक्त अपिल गर्दै वार्ता समिति बनेकाले आन्दोलनका पूर्व निर्धारित कार्यक्रम स्थगित भएको जनाएका छन्। नेकपा एमाले सम्बद्ध नेपाल निजामती कर्मचारी संगठनले भने छुट्टै विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलन जारी रहेको जनाएको छ। सुरुमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दा भने सत्तापक्ष र विपक्षी सम्बन्ध दुवै कर्मचारी ट्रेड युनियनले संयुक्त विज्ञप्ति जारी गरेका थिए। आन्दोलनरत कर्मचारीका संगठनले आज सिंहदरबार प्रवेशमा कर्मचारीलाई रोक लगाउने निर्णय गरेका थिए। सरकारले अस्पतालहरूको अनुगमनका लागि अनुगमन समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 3 तहका अस्पतालहरूको उपचारात्मक सेवा तथा साधन स्रोतको अवस्था अनुगमन गर्न अतिरिक्त स्वास्थ्य सचिवको नेतृत्वमा समिति गठन गर्नुभएको हो। आज पदबहाली ग्रहणपछि पहिलो निर्णय गर्दै उहाँले अस्पतालहरूको समग्र पक्षको अनुगमन गरी प्रतिवेदन बुझाउन अनुगमन समिति गठन गरेको बताउनु भएको हो। अतिरिक्त सचिव संयोजक रहने उक्त समितिमा नीति योजना तथा अनुगमन महाशाखा प्रमुख, गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक, उपचारात्मक महाशाखाका निर्देशक, व्यवस्थापन महाशाखाका निर्देशक, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा निर्देशक र सदस्य रहनेछन्।
सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। तोलामा आज 1200 रुपियाँले बढेर सुन 1,11,800 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो भाउ अहिलेसम्मकै महँगो हो। यसअघि गएको चैत्र 22 गते सुनको भाउ तोलामा 1,11,000 रुपियाँमा पुगेको थियो। आज फेरि त्यो रेकर्ड तोड्दै सुनको भाउ तोलामा 1,11,800 रुपियाँमा पुगेको हो। अमेरिकाको फर्स्ट रिपब्लिकन बैंक टाट पल्टिएसँगै सुनको भाउमा असर परेको महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनु भएको छ। बैंक टाट पल्टिएसँगै विश्वव्यापी रूपमा तरङ्ग फैलिएको छ। लगानी सुरक्षित गर्न लगानीकर्ताले सुनमा लगानी गर्न थालेसँगै भाउ महँगिएको उहाँको भनाइ छ। अमेरिकामा यसअघि गएको मार्चमा सिलिकन भ्याली ब्याङ्क र सिग्नेचर ब्याङ्क पनि टाट पल्टिएको घोषणा गरिएको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 20 रुपियाँले बढेर तोलाको 1445 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विज्ञापनदातालाई बाह्य विज्ञापन गर्न अनुमति लिन तथा नवीकरण गर्न निर्देशन दिएको छ। महानगरपालिकाले आज सूचना प्रकाशित गरी महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिका विज्ञापन कर निर्देशिका 2064 र काठमाडौँ महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070मा भएको व्यवस्था अनुसार मापदण्ड पूरा गरेका विज्ञापनदातालाई 15 दिनभित्र उल्लेखित निर्देशिकाले तोकेको मापदण्ड र नीतिले तोकेको प्रक्रिया पूरा गरी त्यससँग सम्बन्धित सम्पूर्ण कागजातसहित महानगरपालिका राजस्व विभाग वा सार्वजनिक निजी साझेदारी इकाइमा निवेदन गर्न अनुरोध गरेको हो। तोकिएको समयभित्र अनुमति नलिएका वा नवीकरण नगरेका विज्ञापनदाताको विज्ञापन बोर्ड महानगरपालिकाले हटाउने र हटाउँदा सामान नष्ट भएमा महानगरपालिका जवाफदेही नहुने जनाएको छ। त्यस्तै बोर्ड हटाउँदा लाग्ने खर्च सम्बन्धित विज्ञापनदाता वा घर जग्गा धनीबाट असुल उपर गरिने बेहोरा सूचनामा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले आगामी 2 महिनाभित्र भारत लगायतका अन्य देशबाट आउने तरकारी र फलफूलको विषादी परीक्षण गरी त्यसको प्रतिवेदन पेश गर्न परामादेश जारी गरेको छ। न्यायाधीशद्वय सुषमा लता माथेमा र नहकुल सुवेदीको इजलासले यस्तो आदेश दिएको हो। उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट विष्णुप्रसाद तिमल सिन्हाले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले 5 बुँदे निर्देशन पनि सरकारका नाममा जारी गरेको छ। सर्वोच्चले मानव स्वास्थ्य र वातावरणमा हानि पुर्याउने विषादीयुक्त वस्तुको बिक्री वितरणबाट सुरक्षित हुन पाउने नेपाली नागरिकको मौलिक हकको संरक्षणको सुनिश्चित गर्न भनेको छ। नेपालमा पैठारी हुने तरकारी तथा फलफूल विषादी परीक्षण गरेर मात्र पैठारी गर्ने भनी सूचना प्रकाशित भएको झण्डै 4 वर्ष पुग्न लागेको सन्दर्भमा के कस्तो योजना तथा मापदण्ड बनी के कसरी कार्यान्वयन भएको छ भनी सरकारलाई प्रश्न पनि गरेको छ। सर्वोच्चले योजना कार्यान्वयनमा के कति प्रगति भएको छ त्यसको जवाब पेश गर्न पनि आदेशमा भनेको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उच्च शिक्षाका लागि विद्यार्थीलाई विदेशमा अध्ययनका लागि प्रदान गरिने स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट NOC अब अनलाइनबाट जारी हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विदेश अध्ययन अनुमति शाखाले अनलाइनबाटै NOC जारी गर्ने तयारी गरेको हो। यसअघि NOCका लागि अनलाइनबाटै आवेदन दिने सकिने मात्र व्यवस्था थियो, तर अबदेखि अनलाइनबाट प्रिन्ट पनि गर्न मिल्ने बनाउन लागि एनओसी शाखा प्रमुख वासुदेव बस्तीले जानकारी दिनुभएको छ। अर्को हप्ताबाट अनलाइनबाटै आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था हुने उहाँको भनाइ छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाले आफ्नै लगानीमा उत्पादन गरेको कृषि वस्तु बजारमा पुगेको छ। कृषिमा आत्मनिर्भर बनाउन गाउँपालिकाले प्रयोगविहीन बागमती नदीको बगरमा सञ्चालनमा ल्याएको कृषि उत्पादन कार्यक्रम प्रभावकारी देखिएको स्थानीय किसानले बताएका छन्। हरिहरपुर गढी गाउँपालिका 2 स्थित झनझनेमा करिब 20 बिघा खाली जमिनमा गाउँपालिकाले कृषि वस्तु उत्पादन गरिरहेको आर्थिक विकास शाखा दीपक कार्कीले बताउनु भएको छ। गाउँपालिकाले करिब 3000 आँप, खरबुजा, 500 बोट कागती, बयर, अम्बा र टमाटर, लौका, काँक्रो, करेला, घिरौला, भिन्डी जस्ता लहरे तरकारी बाली खेती गरिरहेको कार्की बताउनुहुन्छ। गाउँपालिकाको कृषि शाखामै कार्यरत कृषि प्राविधिकको सहायतामा 6वटा कृषक समूहले उक्त जग्गामा कृषि उत्पादन गरिरहेको गाउँपालिकाको कृषि अधिकृत प्रवेश देवकोटाले बताउनु भएको छ। गाउँपालिकाले जग्गादेखि बिउ, प्राविधिक सेवा, मल, विषादी, टनेल लगायत आवश्यक सामग्री उपलब्ध गराइरहेको देवकोटाले बताउनुभयो। मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 6 जुरी खेतमा हिजो बेलुका बागमती प्रदेश 02 020 प 4237 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिएको हो। मोटरसाइकल दुर्घटनामा परी बाराको परसौनी नगरपालिका 5 का 25 वर्षीय लालबाबु सहनी मलाहा र मोटरसाइकलको पछाडि बस्ने गोरख भनिने रविन्द्र मण्डलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभएको छ। दुर्घटनामा घाइते भएका लालबाबुको उपचारका क्रममा गैराती ज्यान गएको हो भने रविन्द्रको शव बिहान भेटिएको हो। दुर्घटनापछि रविन्द्रको अवस्था थाहा हुन सकेको थिएन। बिहान खोजी गर्ने क्रममा दुर्घटनास्थल नजिकै उहाँको शव भेटिएको प्रहरीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुनमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको जनाएको छ। विभागले आज एक कार्यक्रममा जेठ 18 देखि असोज 13 गतेसम्मको हावापानी आकलन प्रक्षेपण गर्दै यस वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने जानकारी दिएको हो। विभागले सन् 2013 देखि हरेक वर्ष मनसुनको समय सुरु हुनु पूर्व राष्ट्रिय मनसुन फोरम आयोजना गरी मनसुन समयको हावापानी आकलनबारे प्रक्षेपण सार्वजनिक गर्दै आइरहेको छ। विभागका अनुसार आगामी मनसुन समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 55% रहेको छ। कोशी प्रदेशका मध्य तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा उपचार हुन सक्ने रोगबाट दैनिक 167 जना बालबालिकाले ज्यान गुमाउनु परिरहेको एक तथ्याङ्कले देखाएको छ। संयुक्त राष्ट्रसङ्घको बालबालिका हेर्ने निकाय युनिसेफको तथ्याङ्क अनुसार स्वास्थ्य उपचारको प्रभावकारी व्यवस्था नहुँदा निको हुने रोग निमोनिया, मेनिन्जाइटिस, मुटुरोग लगायतबाट बालबालिका ज्यान गुमाउन बाध्य छन्। उचित उपचार सेवाबाट ती बिरामी बालबालिका निको हुन सक्ने र हुनुपर्ने पनि युनिसेफले जनाएको छ। अफगानिस्तानमा सार्वजनिक स्वास्थ्य सेवा अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहेको र सन् 2021मा तालिबानले सत्ता हातमा लिएपछि सहयोग रकम कटौती भएको छ। तालिबानले महिलालाई गैर सरकारी संस्थामा काम गर्न रोक लगाएपछि मानवीय सहायताका लागि काम गर्ने संस्थाहरू सञ्चालनका लागि कठिन भएको छ। त्यसबाट बालबालिका र शिशुहरू थप जोखिममा परेका बीबीसीले जनाएको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासनले श्वास प्रश्वास सम्बन्धी रेस्पिरेटरी सिन्सिटियल भाइरस RSV विरुद्ध खोपलाई स्वीकृति प्रदान गरेको छ। तर अझै यो खोप आम मानिसमा लैजानु अघि अमेरिकी Center for Disease Control and प्रिभेन्सनको अनुमति आवश्यक पर्नेछ। अधिकारीहरूको अनुसार जीएसकेले निर्माण गरेको एरेक्सभी नामक उक्त भ्याक्सिन यो महिनाभित्र 60 वर्षभन्दा माथिको व्यक्तिहरूका लागि उपलब्ध हुन सक्नेछ। अमेरिकामा वर्षेनी 100 देखि 300सम्म 5 वर्षभन्दा मुनिका बालबालिकाको श्वास प्रश्वास समस्याका कारणले मृत्यु हुने गरेको छ। श्वास प्रश्वास रोगले 6000देखि 10,000सम्म वयस्क व्यक्तिको मृत्यु हुने गरेको छ। साथै 60,000देखि 1,20,000सम्म अस्पतालमा भर्ना हुने गरेको पाइन्छ। औषधि उत्पादकका अनुसार यो औषधि बनाउन थालेको 60 वर्षभन्दा बढी भयो। अहिले यो औषधिले पहिलो पटक अनुमति पाएको हो। र समाचारको अन्त्यमा खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज भएको खेलमा मच्छिन्द्र क्लब विजयी भएको छ। दशरथ रङ्गशालामा मच्छिन्द्रले सङ्कटा क्लबलाई 3-1ले हराएको हो। मच्छिन्द्रलाई जिताउन देवेन्द्र तामाङ, आफिज ओलावाले र विमल घरती मगरले 1-1 गोल गर्नुभयो। सङ्कटाका जुनियर एनकेनगोले 1 गोल फर्काउनुभयो। प्रतियोगितामा पाँचौं जित निकालेको मच्छिन्द्र तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। 14 खेलबाट 16 अङ्क बनाएको सङ्कटा 11औं स्थानमा छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नवनियुक्त 3 मन्त्रीद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रपतिद्वारा संघीय संसदमा 2 सचिव नियुक्त। गण्डकीका मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत। सुन अहिलेसम्मकै महँगो तोलाको 1,11,800 रुपियाँ पुग्यो। विदेशमा अध्ययनका लागि प्रदान गरिने स्वीकृति पत्र अब अनलाइनबाट लिन सकिने। अफगानिस्तानमा उपचार हुन सक्ने रोगबाट दैनिक 167 जना बालबालिकाले ज्यान गुमाउँदै र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।